सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क, CIN।
नमस्कार। नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19को दोस्रो लहर, यसबाट परेको प्रभाव र पुनरुत्थानका बारेमा विभिन्न कोणबाट छलफल हुने कार्यक्रम जीवन रक्षामा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। कोरोनाको संक्रमणले विभिन्न क्षेत्रमा पारेको प्रभाव र जोखिम न्यूनीकरणका उपायका बारेमा हामी विभिन्न सामग्री यो कार्यक्रममा प्रस्तुत गर्छौं। युएनडीपीसँगको सहकार्यमा सामुदायिक रेडियो प्रसारक संघ अकोराबद्वारा सञ्चालित सीआईएनको प्रस्तुति यो हो कार्यक्रम जीवन रक्षा। कार्यक्रम जीवन रक्षा सीआईएन मार्फत मुलुकभरका सामुदायिक रेडियो, वेबसाइट cinkhabar.com, Facebook page CIN खबर, सीआईएन साझा खबर, मोबाइल एप सीआईएनबाट पनि तपाई सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामी नोभेल कोरोना भाइरसको महामारीका कारण लघु उद्यममा परेको प्रभाव र पुनरुत्थानका लागि सरकारको योजनाका बारेमा कुराकानी गर्दैछौं। तपाई पनि कोरोना भाइरसको महामारी र लघु उद्यममा परेको प्रभावका बारेमा जिज्ञासा वा विचार राख्न चाहनुहुन्छ भने अहिले नै हामीलाई 015260661 मा फोन गर्न सक्नुहुनेछ। नेपाल राष्ट्र बैंकको पछिल्लो अध्ययन अनुसार कोरोना महामारीका कारण गत 2077 असारको तुलनामा उद्योग व्यवसाय सञ्चालनको अवस्थामा केही सुधार आएको पाइएको छ। कोभिड महामारी पूर्व 2076 फागुनको तुलनामा 2077 असारमा 4.1% मात्र उद्योग व्यवसायहरू पूर्ण रूपमा सञ्चालनमा रहेकोमा 2078 वैशाखमा बढेर 81.2% पुगेको देखिन्छ। सर्वेक्षणमा सहभागी विद्युत, ग्यास तथा पानी र सञ्चार क्षेत्रका 100% उद्योग व्यवसायहरू पूर्ण रूपमा सञ्चालनमा रहेको देखिन्छ। 4.2% उद्योग व्यवसायहरू सञ्चालनमा अझै आउन नसकेको देखिन्छ। गत असारको तुलनामा उद्योग व्यवसायको उत्पादन एवं कारोबारको अवस्था तथा रोजगारीको अवस्था समेत उल्लेख्य सुधार पाइएको छ र लघु उद्यम क्षेत्रमा परेको प्रभावका लागि उद्यमीहरूले पनि सरकारबाट विभिन्न अपेक्षाहरू गरिरहेका छन्। यसै बारेमा कुराकानीका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता सहसचिव डाक्टर नारायण प्रसाद रेग्मी अहिले हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रेग्मीज्यू, स्वागत छ कार्यक्रम जीवन रक्षामा यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
विशेष गरी लघु उद्यम क्षेत्रमा परेको प्रभावको विषयमा आजको कार्यक्रम जीवन रक्षामा हामी छलफल गर्दैछौँ कि उद्योगीहरूलाई परेको प्रभावको लागि उनीहरूलाई सहयोग पुर्याउनको लागि मन्त्रालयले के कस्तो योजना अघि सारेको छ, त्यहीँबाट अगाडि बढौँ।
कोभिड-19को प्रभावबाट विभिन्न उद्योग व्यवसायहरू प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभावित भएको हामी सबैलाई थाहै छ। मन्त्रालयले पहिलो चरण र दोस्रो चरणको कोभिड-19को जुन व्यापकता थियो त्यसलाई रोकथाम गर्न, नियन्त्रण गर्न नेपाल सरकारले लगाएको लकडाउनबाट के कस्तो प्रभाव रहेको छ र के कस्तो सुधारको आवश्यकता छ भनेर बेला बेलामा अध्ययन अनुसन्धान पनि हामीले गरेका थियौँ। त्यस्तै अरू क्षेत्रबाट नेपाल राष्ट्र ब्याङ्क लगायतका निकायहरूबाट पनि केही अध्ययनहरू भएका थिए। त्यो अध्ययनबाट प्राप्त सिफारिसका आधारमा मन्त्रालयले लघु उद्यमी, महिला उद्यमी, घरेलु तथा साना उद्योगीहरू जो कोभिड-19बाट प्रत्यक्ष प्रभावित छन् तिनीहरूको लागि खास गरी वित्तीय सहायता, पुनर्लगानी, उनीहरूको क्षमता विकासका लागि कार्यक्रम तर्जुमा गरेर नयाँ आर्थिक वर्षमा समेत प्रस्ताव गरिएको छ। ती सहयोगले यी सबै उद्योगिक व्यवसायहरूको सञ्चालन क्षमता बढाउने विश्वास लिएको छ।
यहाँहरूले प्रस्ताव गरेको यो कार्ययोजना अनुसार जाँदाखेरि आगामी आर्थिक वर्षबाट मात्रै त्यस्ता कार्यक्रमहरू सञ्चालन हुने भए होइन कि यसै आर्थिक अथवा चालु आर्थिक वर्षमा पनि केही हुन्छ?
होइन, चालु आर्थिक वर्षमा पनि हामीले पहिलो चरणबाट प्रभावित उद्योगीहरूलाई विभिन्न सेवा सुविधाहरू सहुलियत दियौँ नि त। पहिलो जुन चरण थियो त्यसबाट प्रभावित उद्योगहरूलाई विद्युत डिमान्ड शुल्क, विद्युत महसुल दर्ताहरू, कर तिर्ने समयहरू, कर चुक्ताका अन्य सुविधाहरू, पुनर्लगानी कोषै खडा गरेर त्यसमा धेरै साना लघु तथा घरेलु उद्यमीहरूले त्यसको लाभ लिनु भएको छ। फाइनेन्सिङमा अनि ऋण लिने व्यवस्थाहरूमा सरलीकरण गऱ्यौँ। कोल्याट्रलका कुराहरूमा पनि हामीले निजी क्षेत्रहरूसँग मिलेर ब्याङ्कहरूसँग सहजता गऱ्यौँ। राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत विभिन्न इन्सेन्टिभ प्याकेजहरू ल्यायो।
अहिले पनि पाए, तर अहिले मैले भनेको दोस्रो चरणबाट अझै प्रभावित भएका लघु उद्यमीहरूलाई या जो अघि तपाईँले भने जस्तै यति गरेर पनि सञ्चालनमा अझै आउन नसकेका उद्यमीहरूलाई लक्षित गरेर आगामी वर्षमा पनि हामीले ती कार्यक्रमहरूको निरन्तरता र नयाँ थप कार्यक्रमहरूको प्रस्ताव गरेको भन्न खोजेको।
डाक्टर रेग्मी, अहिले यहाँसँग कुराकानी गर्दै गर्दाखेरि कोही सम्पर्कमा आउनुभएको छ केही जिज्ञासा राख्नको लागि, उहाँको विचार प्रश्न के छ छोटकरीमा सुनौँ, त्यसपछि हामी फेरि छलफल अगाडि बढाउनेछौँ। हेलो।
हेलो।
हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ? तपाईँको छोटो परिचयसहित प्रश्न के छ छोटकरीमा राख्नुहोला।
हजुर, म प्रकाश नेपाली, सल्यानदेखि हो।
तपाईँको के छ प्रश्न राख्नुहोस्।
मैले प्रश्न चाहिँ कस्तो भने अब मैले यो लघु उद्यम नै हो, म टेलरिङ व्यवसायी हो होइन। अब करिब करिब मैले यो युवा स्वरोजगार अन्तर्गत चाहिँ मैले नेपाल सरकारले दिने यो सहुलियत दरको लोन लिएर व्यवसाय सुरु गरेँ। अनि यो सुरु गर्दाखेरि मैले 10 लाख रुपियाँ लिएर जुन लोन लिएर व्यवसाय सुरु गरेँ। सुरु गर्ने बित्तिकै लकडाउन भइसकेपछि पोहोर साल लकडाउन भएपछि लकडाउनले गर्दाखेरि मेरो व्यवसाय धराशायी भयो र मैले करिब करिब 6 महिनाको बन्दपछि व्यवसाय सुरु गरेँ र पुनः फेरि अब त व्यवसाय केही हुन्छ कि भन्ने अवस्था सुरु गरिरहेको थिएँ। फेरि यो निषेधाज्ञा जारी भयो। करिब करिब 2-2.5 महिनाको यो लकडाउन यो निषेधाज्ञाले मेरो व्यवसाय झन् धराशायी भयो। अब मैले उता व्यवसाय कर्जाको लागि लिएको जुन व्यवसायका लागि लिएको कर्जाको त्यो किस्ता तिर्न पनि हम्मे हम्मे, अनि त्यो ब्याज त्यसैमा ब्याज तिर्न पनि हम्मे हम्मे भइरहेको बेलामा अब यो चाहिँ सरकारको धारणा के छ, हामी जस्ता यो अब व्यवसायहरूलाई के गर्न सक्छ यस्तो यो अवस्थामा भन्न।
हस्, धेरै धन्यवाद छ। हामीसँग उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ताजी हुनुहुन्छ, हामीलाई सुन्दै गर्नुहोला। तपाईँको यो जिज्ञासाको लागि धेरै धन्यवाद। डाक्टर रेग्मी हजुर।
हजुर, जस्तै उहाँले भन्नुभयो नि त्यो सही कुरा हो। उहाँ जस्ता धेरै व्यवसायीहरूलाई यो अवस्था आइपरेको छ। बजार बन्द भयो, उत्पादनहरू बिक्री भएन, मान्छेको क्रय शक्ति पनि कमी भयो। यही अवस्थामा त्यही अवस्थामा नै हामीले रिफाइनान्सिङ पुनर्लगानी भनेको त्यही हो। उहाँले चाहिँ अझै आफूलाई उन्नत बनाउने, पुनर्लगानी गर्ने, ऋणको चुक्ता अस्ति त पहिलो चरणमा त उहाँले पनि त्यो सुविधा लिनुभयो होला, ऋण चुक्ता गर्ने अवधिहरू अलि बढाइदिएको थियो। अहिले पनि मौद्रिक नीतिले त्यो कुराहरूको सम्बोधन गर्ने लक्ष्य लिएको छ। हामीले राष्ट्र ब्याङ्कसँग त्यो कुरा गरिरहेका छौँ। उहाँलाई अहिले पाउने सुविधा भनेको ऋण मिनाहा त अब ब्याङ्कहरूले नगर्ला, तर ऋण चुक्ता गर्ने अवधि चाहिँ बढाइदिन्छ मौद्रिक नीति मार्फत।
डाक्टर रेग्मी, यहाँसँग कुराकानी गर्दैछौँ भनेपछि हामीलाई सिन्धुलीबाट रिता बोगटीले अहिले खास गरी लघु उद्यम गरिराखेका व्यक्तिहरू, त्यसमा पनि महिला उद्यमीहरूलाई बढी समस्या छ भनेर प्रश्न राख्नु भएको छ। त्यो छोटो छ, सुनौ, त्यसपछि हामी छलफल अगाडि बढाउनेछौँ।
धेरै उद्योगहरू चाहिँ घाटामा गए होइन। अब यिनीहरूलाई चाहिँ अब लगभग 2 वर्ष जस्तै 1.5 वर्ष हाराहारीमा हाम्रो पुराना गत वर्ष पनि त्यस्तै भयो, अहिले पनि त्यस्तै भयो। अब हाम्रो उद्यमीहरूलाई चाहिँ भइरहेको उद्यमीहरूलाई स्तर उन्नति गर्नु पर्यो। उहाँहरू चाहिँ कति उद्योगहरू चाहिँ उहाँहरूको चाहिँ अब धेरै कोही त अब 15-20 जना पनि कामदार राखेर काम गरेको उद्योगहरूलाई चाहिँ असाध्यै गाह्रो भएको छ। सहुलियत ब्याज दरको कुरा छ सर होइन, ऋणको कुरा पनि छ। सहुलियत ब्याज दर चाहिँ अब बैंकहरूलाई चाहिँ हाम्रो उद्यमीहरूलाई दिन मानिरहेको अवस्था छैन। अब राज्यले एक खालको पोलिसी के गर्नु पर्यो भने बजारीकरणको पनि गर्नु पर्यो। सबै स्थानीय तहले आफ्नो उद्यमीहरूले बनाएको चाहिँ जस्तै सौगात कोसेली घर भन्छ, कलेक्सन सेन्टर भन्छ, त्यस्तो स्थापना गर्नको लागि अब सबै स्थानीय तह प्रदेश महासङ्घहरूले कोसेली घरको स्थापना गर्नु पर्यो। अब राज्यले बजेट त छुट्याएको छ, तर पनि हाम्रो उद्यमीहरूको धेरैभन्दा धेरै महिला दिदीबहिनी हुनुहुन्छ। महिला दिदीबहिनीको लागि चाहिँ आफ्नो नाममा जग्गा हुँदैन, त्यसले गर्दाखेरि धितोको कुरा छ, त्यसले गर्दा असाध्यै समस्या परेको छ।
डाक्टर रेग्मी, अरू विषयमा त हामीले छलफल अगाडि बढाइ नै हाल्यौँ। विशेष गरी यो उत्पादनलाई सङ्कलन गर्ने कुरा र जुन धितो लिने परिपाटी छ, महिलाहरूको आफ्नै नाममा जग्गा नहुने कारणले गर्दाखेरि समस्या भएको भन्नुभएको छ, यसतर्फ यहाँले बढी केन्द्रित गरिदिनु भएमा अझ राम्रो सुनिएला।
उहाँले जुन विषय उठाउनु भएको छ त्यो लघु उद्यमीहरूले उत्पादन गरेका वस्तुहरूको बिक्रीको लागि उद्योग मन्त्रालयले धेरै पहिल्यैदेखि पनि हामीले मेडपा भन्ने कार्यक्रम मार्फत कोसेली घरहरू निर्माणमा सघाएका छौँ। विभिन्न स्थानीय तहहरूमा अहिले पनि 753वटै स्थानीय तहहरू मार्फत लघु घरेलु तथा महिला उद्यमीहरूलाई सपोर्ट गर्ने कार्यक्रम चलिरहेको छ। त्यो मार्फत उहाँहरूलाई टेक्नोलोजीको ट्रान्सफरको कुराहरू, सिप विकासका कुराहरू, उहाँको वस्तुलाई बजारसम्म पुर्याउने कुराहरू, त्यो वस्तुको गुणस्तर बढाउने पनि प्याकेजिङ गर्ने, त्यसको ब्रान्डिङ गर्ने, ट्रेडमार्कको कुराहरू गर्नेहरू पनि कार्यक्रमहरू चलिरहेका छन्। उहाँहरूलाई आफ्नो स्थानीय सरकारसँग सम्पर्क गर्न, समन्वय गर्न पनि म अनुरोध गर्छु तपाईँ मार्फत। त्यसै गरी उहाँले जुन सहुलियत ऋणको कुराहरू, पुनर्लगानीको कुराहरू हामीले गऱ्यौँ। हामीले राष्ट्र ब्याङ्कले सबै वाणिज्य ब्याङ्कहरूलाई अनिवार्य रूपमा विशेष गरी लघु घरेलुहरूलाई त्यहाँ समेट्नुपर्ने, ठुला उद्योगहरूले मात्रै लाभ लिएको भन्ने गुनासो जुन मन्त्रालयमा आयो, त्यस पछाडि हामीले छलफल गरेर अनिवार्य रूपमा एउटा थ्रेसोल्ड नै तोकेर लघु घरेलुहरूलाई दिनुपर्छ भनेर लघु घरेलुहरूले थुप्रो लोन लिएको पनि हामीलाई रिपोर्ट आएको, के अरे यसबाट सुविधा लिएको हामीलाई रिपोर्ट आएको छ। यो लघु घरेलु महासङ्घको अध्यक्षज्यूले भनेको कुराहरू हो। त्यसै गरेर अब उहाँको जुन अहिले तपाईँले बजारीकरणको कुराहरू गर्नुभयो, उद्योग मन्त्रालय मात्र नभएर अन्य मन्त्रालयहरूले पनि त्यो बजारीकरणमा प्रवर्धन गर्ने, लघु घरेलु तथा साना उद्योगीहरूले उत्पादन गरेका वस्तुहरूको उपभोगको लागि नेपाल सरकारले त कार्यविधि पनि जारी गरेको छ। त्यसैले स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार तिनैवटा सरकारहरू लघु घरेलु उद्यमीहरूको के भन्छ विकासको लागि, उनीहरूको स्तरोन्नतको लागि नै काम गरिरहेका छन्। तर कहीँ कतै समन्वयमा कमी छ, सम्पर्कमा कमी छ। र एउटा खास कुरा विभिन्न अध्ययनले देखाएको कुरा के पनि हो भने कतिपय लघु उद्यमीहरूलाई सरकारले गरेको सुविधा, सरकारले प्रवाह गरेको त्यो व्यवस्थाको बारेमा पनि जानकार नभएर उनीहरू उद्यममा नटिक्ने, उद्यमबाट निस्किने, घाटामा पर्ने, त्यही सुरुवात गरेको उद्यम नै उनीहरूलाई सङ्कटको रूपमा देखा पर्ने अवस्था पनि हामीलाई रिपोर्टिङ भएको छ। यो बारेमा चाहिँ सरकारले उहाँहरूको लागि गरेका प्रावधानहरू, व्यवस्थाहरू, सहुलियतहरू, सुविधाहरू, छुटहरू जे छन् जस्ताको तस्तै उहाँहरूसँग पुर्याउनको लागि हामीले उहाँहरूको जुन केन्द्रीय सङ्गठन छ त्यो र स्थानीय र प्रदेश सरकारहरूसँग मिलेर काम गर्ने भनेर आउँदो वर्ष पनि कार्यक्रम तय गरेका छौँ।
यहाँनिर जुन यो ऋण लिँदाखेरि धितो राख्ने परिपाटी त्यो एउटा छ ब्याङ्कहरूबाट, त्यसमा महिलाहरूलाई अलि बढी समस्या देखिएको भनेर पनि अघि पनि भन्नुभयो उहाँले। यसमा केही छ मन्त्रालयको तर्फबाट समन्वय गर्ने
त्यो कुरा चाहिँ डिफ्रेन्ट फोरमहरूमा पनि उहाँहरूले उठाउने गर्नुहुन्छ। ब्याङ्कमा कोल्याट्रल राख्दाखेरि लाल पूर्जा कि त श्रीमानको नाममा हुने कि ससुराको नाममा हुने, महिलाको नाममा नहुने भन्ने उहाँहरूको गुनासो छ। यसको लागि हामीले प्रोजेक्ट लोन को व्यवस्था गर्ने भनेर अगाडि बढाएका छौँ। के अरे बिना धितो ऋण लिने जुन छ सर्टिफिकेट राखेर पनि उहाँ लिन सक्नुहुन्छ। त्यस्तै गरेर प्रोजेक्ट बनाएर उहाँले त्यो प्रोजेक्टको लोन पनि लिन सक्नुहुन्छ। अहिले हामीले एउटा कच्चा पदार्थहरू उहाँसँग भएको कच्चा पदार्थहरूलाई देखाएर पनि ब्याङ्कले लोन दिन सक्ने व्यवस्थाको लागि वाणिज्य ब्याङ्कहरू, राष्ट्र ब्याङ्कहरू र अर्थ मन्त्रालयका पदाधिकारीहरूसँग हामीले छलफल गरिरहेका छौँ। उद्योग मन्त्रालय यो कुराहरूमा संवेदनशील छ। उहाँको विषयहरूमा कसरी अब ब्याङ्क पनि बिना कोल्याट्रल ब्याङ्क पनि उहाँहरूले भोलि बुझाउने नबुझाउने भन्ने कुरामा ब्याङ्कको चिन्ता चासो रहनु स्वाभाविक हो। यो लोनको कुराहरू भयो, लोन फिर्ता भएन भने भोलि ब्याङ्क पनि फेरि धराशायी बन्ने अवस्था हुन्छ। त्यसैले हामीले चाहिँ ब्याङ्कलाई पनि विन गर्ने स्थिति र उद्यमीहरूलाई पनि विन गर्ने स्थितिलाई विन विन एप्रोचमा सम्बन्धित पदाधिकारी निकायहरूसँग निरन्तर छलफल र संवाद गरिरहेका छौँ। हामीलाई आशा छ यो कोल्याट्रलको इस्यु पनि चाँडै समाधान हुन्छ।
कैलालीतिर लागौँ। कैलालीबाट दिनेश कैनीले आफ्नो जुन व्यवसाय सञ्चालनको लागि यस कच्चा पदार्थ आयातमा सरकारले अलिकति सहुलियत गरिदियो भने हामी जस्ता उद्यमीहरूलाई सजिलो हुन्थ्यो कि भन्ने आशय व्यक्त गर्नुभएको छ। उहाँको त्यो संक्षिप्त विचार पनि सुनौँ।
जसरी अब सरकारले विभिन्न ठाउँमा अब सहुलियत कर्जाहरू, अब के अरे बिना ऋणका कुराहरू ल्याएको छ, तर त्यहाँ पनि पहुँच्ने कुरा हुँदो रहेछ मैले अनुभव गरेँ। किनभने उनीहरूले तपाईँ सहुलियत कर्जा दिन्छु, तपाईँ धितो ल्याउनुहोस् भने कतिजनासँग अब धितो नै छैन, ज्यादा लाल पूर्जा नै छैन भने उहाँले धितो कहाँबाट ल्याउने? र अरू कुरा के भने मैले उद्योग वाणिज्य मन्त्रालयसँग के पनि आग्रह गरेँ भने हामीले मेरै व्यवसायलाई मैले आफूले भन्दाखेरि अब वनमा आधारित व्यवसाय भए हुनाले हामीले एक्सपोर्ट इम्पोर्ट एकदमै गाह्रो। जस्तै हामीले अब ठुला सोफा सेटहरू, कुर्सीहरू, टेबलहरू बनाउँछौँ। अब त्यसको लागि हामीले भारतबाट, असम, दार्जिलिङबाट, यता बरेलीबाट हामीले कच्चा पदार्थ ल्याउनुपर्छ। अनि त्यो कच्चा पदार्थ ल्याउँदाखेरि भन्सारमा ठुलो झन्झटिलो, अनि उहाँहरूले त्यो 40-45% अनि कर लगाइदिने।
अनि त्यसलाई हामीले ल्याएर यहाँ उत्पादन गर्दाखेरि त्यसको मूल्य नै अनि हाम्रो स्थानीय बजारले ठेक्न नसक्ने अवस्था छ। र यसका लागि अब स्थानीय सरकारले, नेपाल सरकारले कुनै किसिमको अहिलेसम्म चासो मैले धेरै पटक मैले यहाँ प्रदेश सरकारमा पनि यो कुरा राखेँ, मैले उद्योग वाणिज्य मन्त्रालयमा पनि हामीले यहाँ कुरा राखेँ, हुन्छ हामी तपाईँको कुरालाई हामी यो कुरा लान्छौँ, हामी गर्छौँ भन्नुहुन्छ। अहिले ती 4-5 वर्ष भयो, अहिलेसम्म उहाँले चाहिँ कुनै किसिमको नीति नियमहरू त्यसो निर्माण गरिदिनु भएको छैन र सहज पनि भएको छैन।
डाक्टर रेग्मी, यो विशेष गरी यो कच्चा पदार्थ आयातमा जुन करको कुरा छ, के छ यसमा मन्त्रालयको केही समन्वय अथवा तयारी?
उहाँले उठाउनु भएको कुराहरू जायजै हो। अब कच्चा पदार्थ र तयारी वस्तुहरूमा जुन भन्सारको दर अलि तलमाथि भयो भन्ने कुरा नै सुनेर यसपालि हामीले पहिलो पटक अलि धेरै नै बढी कोसिस गरेर, तपाईँले अर्थ मन्त्रालयको बजेट पनि हेर्नुहुन्छ, अस्ति अर्थमन्त्रीले जुन सम्बोधन गर्नुभएको छ, कच्चा पदार्थको भन्सार दर तयारी वस्तुहरूभन्दा कम छ। कुनै पनि वस्तुको कच्चा पदार्थको तयारी वस्तुभन्दा बढी छैन यसपालि। त्यो सुधार भइसकेको छ, उहाँलाई म त्यो जानकारी गराउँछु। भन्सारमा जुन उहाँले झन्झटको कुरा गर्नुभएको छ, हाम्रो भन्सार प्रशासनले अहिले कमभन्दा कम प्रक्रिया अपनाएर कमभन्दा कम दुःख दिएर त्यो कच्चा पदार्थ आयात गर्नमा सहजीकरण गरेको छ। अब हामीले चाहिँ हाम्रो जुन ICD integrated check depot, custom depot भन्छौँ, ती स्थापना गरिरहेका छौँ विभिन्न निकास सिमानाहरूमा, विराटनगरमा, वीरगन्जमा। त्यो भएको ठाउँमा अहिले एकदम सरलीकरण भएको छ। अब सुदूरपश्चिममा चाहिँ त्यो छैन, त्यो निर्माण गर्ने क्रममा छौँ। त्यो भयो भने उहाँहरूले आयात गर्ने कच्चा पदार्थहरूको आयातको जुन प्रक्रिया छ त्यो अत्यन्तै सरलीकृत, सहजीकृत र छिटो भइ नै हाल्छ। अब जुन सहुलियतपूर्ण र विशेष कर्जा या पुनर्कर्जाका कुराहरू छन्, जुन उद्यमी व्यवसायहरूलाई उनको सञ्चालन क्षमता मतलब पहिलाको जस्तै बनाउनको लागि नेपाल सरकारले ल्याएका जुन योजनाहरू छन्, तिनमा पहुँचवालाको कुराहरू उहाँले जुन गर्नुभएको छ, उहाँले यदि त्यस्तो भएको छ भने सम्बन्धित जिल्ला प्रशासन कार्यालय या अथवा हाम्रै वाणिज्य कार्यालयहरू छन् या अरू कुनै पनि निकायमा या मन्त्रालयमा पनि उहाँहरूले हामीलाई त्यो गुनासो टिपाउनु भयो भने हामी त्यो गुनासो समाधानको लागि हामी प्रयास गर्छौँ।
डाक्टर रेग्मी, यहाँसँगको कुराकानीको अन्त्यमा जस्तो यहाँले चालु आर्थिक वर्षको लागि पनि जुन कोरोना प्रभावित लघु उद्यमीको लागि सेवा सुविधाहरू दिएको र आगामी आर्थिक वर्षको लागि पनि त्यो योजना प्रस्ताव गरिएर त्यसै अनुसार आएको कुरा बताउनुभयो। चालु आर्थिक वर्षको लागि र आगामी आर्थिक वर्षको लागि विशेष गरी लघु उद्यमीहरूलाई व्यवस्था गरिएको सेवा सुविधामा खासै केही अन्तर छैन कि अथवा केही फरक पनि प्रस्ताव गरियो यसपालि?
होइन, मैले अघि सुरुमै प्रारम्भिक नै तपाईँलाई भने अनुरोध गरेँ नि, हामीले अध्ययन अनुसन्धान, उहाँहरूका सुझाव, उहाँहरूका महासङ्घहरू छन्, उहाँहरूका सङ्घहरू छन्, ती सुझावकै आधारमा नीति कार्यक्रम तय गर्ने हो। अत्यावश्यक वस्तु सेवा उत्पादन गर्ने पनि लघु उद्यमी व्यवसायहरू संलग्न हुनुहुन्छ, अरू सामान्य उपभोग्य वस्तु उत्पादन गर्ने लघु उद्यमीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई के कस्ता प्रकारका आवश्यकताहरू छन्, डिफ्रेन्ट डिफ्रेन्ट टाइपका आवश्यकताहरू छन्। कतिपय अघि कोल्याट्रलको कुराहरू भयो, कतिपय लोनको कुराहरू भयो, कतिपयले हामीलाई हाम्रो उत्पादन बजारीकरण भएन किनिदिने कुरा गर्नुभएको छ, कतिपयले यसलाई गुणस्तरीय बनाउनेमा सहयोग गरिदिनु पर्यो भन्नुभएको छ, कतिपयले कच्चा पदार्थको कुराहरू गर्नुभएको छ, कसैले प्रविधि हस्तान्तरणको लागि चाहिँ हामीलाई सहयोग चाहियो भन्नुभएको छ। त्यसैले यो वर्ष ती पुराना कार्यक्रमहरूको निरन्तरता, सञ्चालन क्षमताका लागि ऊर्जाको कुराहरू भयो, बत्तीको कुराहरू, बाटोको कुराहरू, यी त छँदैछन्, हामीले गर्ने गरेकै छौँ। अहिले चाहिँ अब मेटपा पनि लागू भएकै छ। अहिले आउँदो वर्षमा एउटा नयाँ कार्यक्रम पनि हामीले उहाँहरूको लागि थप ल्याएका छौँ। त्यो भनेको ग्रोथ मोडेल भन्छौँ हामीले यसलाई, त्यो स्तरोन्नति गर्ने, उहाँहरू लघुबाट घरेलुबाट अलि माथि सानोमा जान चाहनुहुन्छ, लघुबाट घरेलु जान चाहनुहुन्छ, उहाँहरूलाई दर्तामा समस्या छ भने हामीले दर्ता गरिदिने, नवीकरणमा समस्या छ भने नवीकरण गरिदिने, उहाँहरूको व्यावसायिक योजना बनाउनु छ भने त्यसमा सपोर्ट गरिदिने, उहाँहरूको बौद्धिक सम्पत्तिसँग सम्बन्धित कुनै समस्याहरू छन् भने त्यो पनि सल्भ गरिदिने, अनि प्रविधि हस्तान्तरणमा पनि उहाँहरूको लागत साझेदारीको आधारमा हामीले नेपाल सरकारले केही सपोर्ट गरिदिने भनेर प्रविधि हस्तान्तरणमा पनि हामीले बजेट राखेका छौँ, कार्यक्रम राखेका छौँ। त्यसै गरी कोसेली घरहरूको निर्माण गर्ने, बिक्रीको लागि जस्तै लघु उद्यमीहरूको एउटा गुनासो के पनि थियो भने हाम्रो सामान बिक्री नहुन्जेलसम्म विक्रेताले हामीलाई पैसा दिँदैन, त्यो पैसाले चाहिँ हामी फेरि कच्चा पदार्थ किनेर अरू उत्पादन गर्छौँ, तर केही समय हामी त्यो पैसा प्राप्त नहुन्जेलसम्म हामी अर्को सामान उत्पादन गर्न सक्दैनौँ भन्नुभएको छ। त्यसलाई पनि हामीले त्यो एउटा फाइनेन्सियल सर्कुलेसन उहाँले त्यो कोसेली घरमा या कुनैमा पुर्याउने बित्तिकै उहाँलाई त्यो फन्ड गर्ने र त्यो कोसेली घरबाट बिक्री भइसके पछाडि अनि त्यो फन्डमा उहाँहरूले पैसा अगेन जम्मा गर्ने सिस्टम विकास गर्न पनि हामी लागिरहेछौँ। यो सबैले उहाँहरूको सञ्चालन क्षमता, उहाँको व्यावसायिक दक्षताहरू र उहाँको स्तर उन्नतिहरू गर्छ भन्ने हाम्रो अपेक्षा छ। र त्यही अनुसार हामीले फेरि सरकार एक्लैले गर्ने पनि होइन, उहाँहरूको पनि कन्ट्रिब्युसन चाहियो। उहाँहरूको छाता सङ्गठन छ, यो लघु घरेलु महासङ्घ भन्ने छ, उहाँको पनि कन्ट्रिब्युसन चाहियो। र खास गरी यसपालि हामीले चाहिँ उहाँहरूको तिनवटा कुराहरू एड्रेस गरेका छौँ। एउटा चाहिँ उहाँहरूको जुन एक्सेस टु फाइनेन्स, जुन वित्तमा पहुँच नहुने या कम भएको या कहीँ न कहीँ समस्या भएको समस्या छ, त्यो हामी चाहिँ सम्बोधन गर्छौँ। दोस्रो, उहाँको सञ्चालन क्षमता हामी बढाउँछौँ, त्यसको लागि व्यावसायिकता विकास, उहाँको दक्षता विकास, त्यस पछाडि प्रविधिमा हस्तान्तरण गर्छौँ र उहाँको उत्पादनको वस्तुको बजारीकरणमा हामी सहयोग गर्छौँ। यहाँ साना साना बजारहरूसँग उहाँहरूलाई लिङ्क गर्ने, गाउँलाई सहरसँग जोड्ने, सहरलाई अलिक ठुला बजारहरूसँग जोड्ने, हामीले एउटा इन्टरनेसनल प्लेटफर्म पनि बनाइदिने भनेका छौँ। कुनै लघु घरेलु उद्यमीको विदेशबाट माग भएको अवस्था छ, उहाँहरू त्यो मार्केटमा एक्सेस गर्न चाहनुहुन्छ भने हामीले एउटा इन्टरनेसनल लघु घरेलु उद्यमीको प्रोडक्टको इन्टरनेसनल एउटा इलेक्ट्रोनिक प्लेटफर्म बनाइदिन्छौँ। त्यहाँ चाहिँ उहाँहरूले आफ्नो वस्तुहरू राख्न सक्नुहुन्छ, वस्तुहरूको विशेषता उल्लेख गर्न सक्नुहुन्छ र त्यो वेबसाइटबाट, त्यो इन्टरनेटबाट जापानको कुनै मान्छेले चाहिँ यो वस्तुको उहाँको मन परायो भने उसले सिधै उहाँलाई सम्पर्क गरेर त्यो खरिद बिक्री गर्ने व्यवस्था हुन्छ। यसरी हामीले लघु घरेलुलाई केन्द्रित रही उहाँहरूका तिनवटा विषयमा केन्द्रित रही अघि मैले भने जस्तै कार्यक्रम तय गरेका छौँ।
समय दिनुभयो यहाँलाई धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद। Thank you.
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता सहसचिव डाक्टर नारायण प्रसाद रेग्मी। अब विशेष गरी राष्ट्रिय युवा परिषदको पछिल्लो काम कारबाही, जसमा लघु उद्यमीहरूलाई थप उत्साहित बनाउनको लागि भइराखेको काम कारबाही र तयारीका बारेमा कुराकानी गरौँ। यो विषयमा कुराकानी गर्नको लागि हामीसँग राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेल सम्पर्कमा हुनुहुन्छ। ढुङ्गेलजी, स्वागत छ कार्यक्रम जीवन रक्षामा यहाँलाई।
धन्यवाद, धन्यवाद।
विशेष गरी अब परिषदले यो लघु उद्यमीहरूको सङ्घ सङ्गठन निर्माण र त्यसै गरी यो लघु उद्यमीहरूलाई थप सिप क्षमता विस्तार गर्नको लागि पनि विभिन्न ढङ्गबाट काम गरिराखेको छ। कोभिड-19को यो पहिलो लहर, दोस्रो लहर पछि लघु उद्यमीहरूको लागि परिषदले गरिराखेको काम कारबाही केही नयाँ छ कि अथवा अघिल्लो वर्ष जस्तो गरिएको थियो त्यसै ढङ्गबाट हामी अगाडि बढिराखेका छौँ भन्ने हो?
कोभिडको महामारीको बिचमा हामीले एउटा युवा परिषदको तर्फबाट कोरोना महामारी सूचना तथा सहजीकरण केन्द्र हामीले निर्माण गऱ्यौँ। त्यो सूचना तथा सहजीकरण केन्द्रको सेन्टरमा मैले नै त्यसको नेतृत्व गरिरहेको छु र त्यसभित्र हामीले हाम्रो उद्यमी सञ्जालको अध्यक्ष, रिटर्निङ माइग्रेन्टको अध्यक्ष, बैंक तथा वित्तीय संस्था परिसंघको प्रतिनिधि, नेक्सुनको प्रतिनिधि, त्यसै गरी एनजिओ फेडरेसनको प्रतिनिधि, आइएनजिओ झेपको तर्फबाट प्रतिनिधि र यस स्काउटको प्रतिनिधि, यी विभिन्न खालका प्रतिनिधि राखेर हामीले सेन्टरमा एउटा टिम निर्माण गरेका छौँ। र त्यसै गरी सातै प्रदेशमा परिषदका सदस्यहरूको संयोजकत्वमा अहिले मैले भनेका संयन्त्रहरूको प्रतिनिधित्व त्यहाँ पनि रहने गरी अर्को स्ट्रक्चर हामीले बनाएका छौँ र 77वटै जिल्लामा जिल्ला युवा समितिको अध्यक्षतामा यही संयन्त्रको तल्लो लेभलको समितिको प्रतिनिधित्व गराएर हामीले एउटा टिम सेटअप गरेका छौँ। त्यो किन गऱ्यौँ भन्दा एउटा कोरोना महामारीको बिचमा जसलाई जे आवश्यकता पर्छ त्यसको लागि सहजीकरण गर्न, जस्तो ब्लड चाहियो ब्लडको सहजीकरण, एम्बुलेन्स चाहियो एम्बुलेन्सको सहजीकरण, आइसियु बेड चाहियो आइसियु बेडको सहजीकरण, भेन्टिलेटर चाहियो भेन्टिलेटरको सहजीकरण, या कालोबजारीको अहिले जुन एउटा ठुलो चर्चा चलिरहेको छ त्यो पनि हामीले सूचना लिने, कालोबजारी कहाँ भइरहेको छ, कहाँ अनुमति भएको छ, त्यो सरकारको पक्षलाई नियमन गर्नको लागि त्यसको निमित्त पनि यो टिमले काम गर्ने गरी सुशासनको पार्टमा पनि काम गर्ने गरी एउटा पार्ट र सँगै अब कोभिडको बिचमा र पोस्ट कोभिडलाई समेत मध्यनजर गर्दै हामीले यो टिमभित्र वित्तीय संस्थाको प्रतिनिधिलाई पनि सँगै जोडेर र युवा परिषदका अरू स्किमहरूलाई पनि जोडेर सरकारका अरू चाहिँ निकायले गर्ने लघु उद्यम र उद्यमका क्षेत्रका कामहरूलाई पनि जोडेर त्यहाँ दिने अनुदान र स्टार्टअप फन्डको र सहुलियतपूर्ण कर्जाको जुन अहिले युवा परिषदको पहलकदमीबाट प्राप्त भएको नेपाल सरकारले जारी गरेको जुन 9 किसिमको कर्जा परियोजना छ त्यसलाई परिमार्जनसहित अब 14 किसिममा रूपान्तरण भएर आउँदैछ। जुन अहिले शैक्षिक प्रमाणपत्रको आधारमा दिने लोन 25 लाखसम्मको स्किम बढाइएको छ। कृषि पशुपन्छी कर्जा जुन 5 करोडसम्म छ दलित उद्यमशील विकास व्यवसाय कर्जा 10 लाख, रिटर्नीको निमित्त 10 लाख, महिला उद्यमशील विकास व्यवसाय कर्जा 15 लाख, कपडा उद्योगको लागि 5 करोड, सिटिभिटीबाट तालिम प्राप्त युवाको लागि झनै 2 लाख, पढ्नका लागि गरिब तथा जीवनदार विद्यार्थीलाई व्यावसायिक तथा प्राविधिक शिक्षा पढ्नको लागि 5 लाखसम्मको जुन स्किम छ त्यो स्किमलाई सहजीकरण गर्दै यो अहिलेको टिमले पोस्ट कोभिडमा चाहिँ इफेक्टिभ काम गर्न सकोस् भन्ने उद्देश्यका साथ यो टिमलाई अझ कसिलो, अझ भरिलो, अझ व्यवस्थित बनाउनको लागि हामी यसलाई कसरत गरिरहेका छौँ।
यहाँले जस्तो यो लघु उद्यमीहरूको लागि विशेष भनेर जस्तो यहाँले अघि विभिन्न समन्वय गर्ने काम त भन्नुभयो, यो परिषदले लघु उद्यमीहरूलाई सिधै बजेट अथवा त्यो आर्थिक रूपमा सहयोग गर्ने खालको पनि केही व्यवस्था छ अथवा यो समन्वय गर्ने र तालिम अथवा उनीहरूको सिप विकास गर्ने त्यो क्षेत्रमा बढी केन्द्रित छ परिषद अहिले?
अहिले हामीले सुरुदेखि एउटा मोडलको रूपमा, हुन त यो लोन दिने लिने कामको नेतृत्व गर्ने संस्था युवा परिषद होइन, हामीले यसको नेतृत्व गर्ने संस्था युवा स्वरोजगार कोष र अरू वित्तीय संस्थाहरू नै हुन्। हामीले यो कामको मुख्य लेख त हामी गर्दैनौँ, तर एउटा मोडलको रूपमा हामीले काम गरिरहेको भनेको युवा उद्यम कार्यक्रम हो, जहाँ 5 जनाको युवा समूहलाई, जहाँ 50% महिलाको प्रतिनिधित्व अथवा 5 भित्र 2 महिलाको प्रतिनिधित्व होस् भन्ने कुरालाई हामीले राखेका छौँ कम्तीमा। र त्यो चाहिँ समावेशी हिसाबले अरू विभिन्न चाहिँ के अरे दलित, उत्पीडित अथवा अरू अपाङ्गताहरूको तर्फबाट उनीहरूको स्किल बेसमा आएका कार्यक्रमहरू छन् भने त्यसलाई हामी प्राथमिकतामा राख्ने गरी हामीले 5 लाख एउटा यो बिना भित्तो बिना ब्याज हो।
यो चाहिँ परिषदले दिने हो कि अथवा अरू कुनै जस्तो बैंक?
यो परिषदले, यो परिषदले नै दिन्छ, तर यो ठुलो स्किममा छैन। हामीसँग अहिले जम्मा नेपाल सरकारले 21 करोड पैसा यो शीर्षकको लागि 2 वर्षमा एलोकेट गरेको पैसालाई अनुदानका लागि भनेर दिएको थियो, तर अनुदान त्यति फल कामयाबी र फलदायी नहुने देखेर हामी यसलाई रिभल्भिङ फन्ड बनायौँ। त्यो रिभल्भिङ फन्डबाट अहिले झन्डै 400वटा युवा उद्यम समूहलाई हामीले एलोकेट गरेको पैसा, यस्तामा रिटर्न भएको पैसा चाहिँ आज हाम्रो परिषदमा 8 करोड पैसा जम्मा भइसकेको छ र त्यो 8 करोड पैसा हामी साउन पछाडि त्यसलाई वितरणको एउटा तयारीमा अथवा त्यसको एउटा प्रक्रिया हामीले एप्लिकेसन आह्वान गर्छौँ, प्रपोजल आह्वान गर्छौँ, प्रपोजल सेलेक्सन हुन्छ। सेलेक्सन भएका प्रपोजललाई चाहिँ हामीले प्रपोजल चाहिँ ती त्यसलाई फिल्ड स्टडी अथवा त्यसको हेरिन्छ, कति चाहिँ एउटा चाहिँ रियल बेसमा आधारित छन् भन्ने कुरालाई हेरेर मूल्याङ्कन गरेर त्यसको नम्बरिङको आधारमा चाहिँ हामीले चाहिँ त्यो 8 करोड रुपियाँ पैसा करिब करिब चाहिँ त्यो 1 करोड 5वटा 20वटा समूहलाई हुन्छ भने 8 करोड 8 पञ्चे 8 बिसन भनेको 200 समूहलाई हामीले त्यो पैसा एलोकेट गर्न सक्ने स्थिति बन्छ।
त्यो चाहिँ आगामी आर्थिक वर्षमा यो कार्यक्रम सञ्चालन हुने भयो।
यो वर्षमा हुन्छ। अर्को वर्ष यसैको रिभल्भिङ फन्ड अर्को 6 करोड प्लसबाट आउँछ फेरि हामीलाई।
उपाध्यक्षज्यू,
यो कार्यक्रमबाट हामी आफैले पनि यो लघु उद्यमीहरूलाई त सपोर्ट गर्ने स्टार्टअप फन्डको रूपमा त्यो भन्नुको अर्थ अनुदान चाहिँ होइन, तर लोन तर बिना भित्ती बिना ब्याज यो लोनको रूपमा हामीले एउटा मोडल बनायौँ र यसैको विस्तारित रूप चाहिँ सहुलियतपूर्ण कर्जाको रूपमा आएको छ र हामी सहुलियतपूर्ण कर्जालाई पनि सँगसँगै सहजीकरण गर्ने र अहिले स्टार्टअप फन्डको अर्को उद्योग मन्त्रालय मार्फत चाहिँ मन्त्रालयको उसमा चाहिँ तयार भएको छ, त्यो पनि हामी जोडेर लाने र त्यसको पनि सहजीकरण गरिदिने र लघु उद्यमीहरूलाई र अलिक उद्यमीहरूलाई पनि त्यसमा सपोर्ट होस् भन्ने उद्देश्यका साथ संयोजन र सहजीकरणको काम गरिरहेका छौँ।
यहाँसँग हामी आगामी कार्यक्रमहरूमा फेरि विस्तृत अझ अरू छलफल पनि निरन्तर गर्नेछौँ। आजको लागि यहाँले समय दिनुभयो, धेरै धन्यवाद छ। राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेल हुनुहुन्थ्यो। उहाँसँग गरिएको यो कुराकानी सँगसँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कोरोना महामारी र लघु उद्यम व्यवसायमा परेको प्रभाव अनि पुनरुत्थानका लागि सरकारको योजनाका बारेमा गरिएको छलफलसँगै आजलाई कार्यक्रम जीवन रक्षाको समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई धेरै धन्यवाद। कार्यक्रमको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद दिँदै रेडियो कार्यक्रम जीवन रक्षाबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।